नेपाल क्रिकेट सङ्घको एउटा निर्णयले साँच्चै नै अचम्मित बनायो, आश्चर्यचकित नै बनायो। शरद भेस्वाकरलाई हङकङ सिक्सेसको कप्तानी दिएर पठाउँदैछ नेपाल क्रिकेट सङ्घले। अबको केही दिनपछि हङकङ सिक्सेस प्रतियोगिता सुरु हुँदैछ। यो एक खालको अनौठो प्रतियोगिता हो, मात्र 6 ओभरको खेल हो। खेलाडीहरू पनि 6 जना नै हुन्छन् मैदानमा। एउटा टिममा 6 जना खेलाडी बनेर खेल्छन्। अहिलेको जस्तो 11 जना खेलाडीले खेल्ने खेल होइन यो हङकङ सिक्सेस। 6 ओभरको खेल हो, 6 जना खेलाडीले खेल्छन्। विकेट किपरले बलिङ गर्न पाउँदैनन्, बाँकी 5 जनाले बलिङ गर्छन्, 4 जनाले एक एक ओभर बलिङ गर्छन्, 4 ओभर भइहाल्यो र एकजनाले चाहिँ 2 ओभर बलिङ गर्न पाउँछन्। जम्मा 6 ओभरको गेम सकियो 6 ओभरमा। अघिल्लो पटक हङकङ सिक्सेसमा नेपालले राम्रो प्रदर्शन गरेको थियो। सन्दीप जोराको कप्तानीमा नेपाल गएको थियो। सन्दीप जोरा विकेट किपर बसेका थिए, बाँकी 5 जनाले बलिङ गरेका थिए। नेपालले इङ्ल्यान्डलाई 6 विकेटले हराएको थियो, अस्ट्रेलियालाई नेपालले 11 रनले हराएको थियो। श्रीलङ्का र युएईसँग चाहिँ नेपाल पराजित भएको थियो। सन्दीप जोराको कप्तानीमा नेपालले निकै नै उत्कृष्ट प्रदर्शन गरेको थियो अघिल्लो पटकको हङकङ सिक्सेसमा। त्यो प्रतियोगिताको टप विकेट टेकरमा हाम्रा प्रतीश जीसी पनि थिए। टप विकेट टेकरको लिस्टमा हेर्ने हो भने प्रतीश जीसी दोस्रो नम्बरमा छन्। प्रतीशले 4 खेलबाट 7 विकेट लिएका थिए र त्यसपटक सर्वोत्कृष्ट ब्याटिङ कसैको थियो भने नेपालका तर्फबाट त्यो सन्दीप जोराको थियो, जो कप्तान समेत थिए। यसपटक नोभेम्बर 7बाट हङकङ सिक्सेस सुरु हुँदैछ। यो प्रतियोगिता खेल्नका लागि अघिल्लो वर्ष जस्तै लोकेश बम र सन्दीप जोरा जाने नै छन्। आदिल आलमलाई पनि टोलीमा समावेश गरिएको छ, जो एकदमै राम्रो निर्णय हो। तर सबैजना अचम्मित हुने निर्णय भनेको शरद भेस्वाकरको नाम देख्दा हो। कुनै समयको एक दिवसीयका राम्रा खेलाडी शरद भेस्वाकरलाई नेपाल प्रिमियर लिग पनि खेलाइएको थियो। चितवनबाट खेलेका थिए, कुशल मल्लको टिमबाट, चितवन राइनोजबाट 4वटा खेल खेलेका थिए भेस्वाकरले। सम्झन लायक प्रदर्शन गर्न सकेका थिएनन् एनपिएलमा। बिर्सन लायक इनिङहरू खेलेका छन् एनपिएलमा शरद भेस्वाकरले चितवन राइनोजबाट। चितवन राइनोजले भेस्वाकरलाई मिडल अर्डरमा ब्याटिङ गर्न पठायो, खास गरी फिनिसरको रोल दिएर। उनले खेल फिनिस होइन, चितवन राइनोजलाई नै झन्डै झन्डै फिनिस गरिदिए। 4वटा गेम खेलेका छन् भेस्वाकरले एनपिएलमा र ती 4वटा गेममा उनले बनाएको स्कोर जम्मा 38 रन, 4 खेलमा 38 रन। हाइएस्ट स्कोर उनको 11 रन not out हो। 4वटा खेलमा उनले जम्मा 46 बल फेस गरे। 4 इनिङमा 46 बल फेस गरेर 46 बलमा 38 रन मात्र बनाए। 46 बलमा 38 रन टी20मा, त्यो पनि एकजना फिनिसरले 4वटा खेलमा। उनले जम्मा 2वटा चौका लगाएका छन् 4 खेलमा। उनले खेलेको 4वटै खेलको सरसर्ती कुरा गरौँ। काठमाडौँसँगको खेलमा भेस्वाकरले खेलेको इनिङ 21 बलमा 11 रन not out, 0 boundaries. पोखरासँगको खेलमा 12 बलमा 11 रन not out, 0 boundaries. कर्णालीसँगको खेलमा 3 बलमा 6 रन एउटा चौका र लास्ट खेल कर्णालीसँग नै थियो जस्तो लाग्छ अर्को खेल 10 बलमा 10 रन not out एउटा चौका। टी20मा फिनिसरको रोल गरिरहेका शरद भेस्वाकरका इनिङहरू यस्तै यस्तै थिए एनपिएलमा। यी शरद भेस्वाकरलाई के आधारमा नेपालले हङकङ सिक्सेसको कप्तानीको जिम्मेवारी दिएर पठाउँदैछ, अचम्म लाग्दो विषय हो। उनको स्थानमा कुनै अर्का दमदार युवा खेलाडीले मौका पाएको भए नेपाल उपाधि दावेदार नै भएर प्रस्तुत हुन पनि सक्थ्यो। तर अचम्म, अघिल्लो पटक सनसनी मचाएका प्रतीश जीसी अहिले स्क्वाडमै छैनन्। सन्दीप जोरालाई कप्तानबाट हटाइएको छ। स्क्वाडमा चाहिँ छन् सन्दीप जोरा र एकाएक शरद भेस्वाकरलाई हङकङ सिक्सेस खेल्न जाने टोलीमा कप्तान बनाएर पठाउन आँटिएको छ। हो, शरद भेस्वाकरले नेपाली क्रिकेटका लागि धेरै योगदान गरेका छन्, उनको योगदानको कदर गर्नुपर्छ, तर उपयुक्त मान्छेलाई उपयुक्त खेल खेल्ने मौका दिएर कदर गर्नुपर्छ। हङकङ सिक्सेस खेल्न दिएर होइन, हङकङ सिक्सेसको कप्तानी दिएर होइन। शरद भेस्वाकर जस्तो टुक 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 खेल्ने खेलाडीलाई हङकङ सिक्सेसको कप्तानी दिनु सही निर्णय पटक्कै होइन। प्रतीश जीसी एकाएक स्क्वाडबाट हराउनु, शरद भेस्वाकर एकाएक हङकङ सिक्सेसको कप्तान बन्नु, यो निकै नै अनौठो देखियो। नडाँटी भन्नुपर्दा शरद भेस्वाकरको ठाउँमा विनोद भण्डारीलाई पठाएको भए नेपालले ठुलो उपलब्धि हासिल गर्न पनि सक्थ्यो। शरद भेस्वाकर ओडिआई फर्म्याटका खेलाडी हुन्, एक दिवसीय खेलाडी हुन्। उनले टी20 वर्ल्ड कप पनि खेले 2014मा बङ्गलादेश विरुद्ध 43 बलमा 40 रन बनाएका थिए। 43 बलमा 40 रन टी20 वर्ल्ड कप 2014मा। अब नेपालले शरद भेस्वाकरको कप्तानीमा हङकङ सिक्सेस खेल्नेछ। नोभेम्बर 7 देखि प्रतियोगिता सुरु हुँदैछ। पहिलो खेल नेपालले अफगानिस्तानसँग खेल्नेछ, दोस्रो खेल हुनेछ साउथ अफ्रिकासँग।
र यी दुई खेलहरूको नतिजाको आधारमा नेपाल त्योभन्दा अगाडिको राउन्डमा प्रवेश गर्ने या नगर्ने भन्ने विषय टुङ्गो लाग्नेछ। शरद भेस्वाकरको कप्तानीमा जाने खेलाडीहरू सन्दीप जोरा, लोकेश बम, बसिर अहमद, आदिल आलम, रसिद खान अनि रूपेश सिंह। बाँकी सबै खेलाडी क्षमतावान छन्, ठुला सर्ट लगाउन सक्छन्। तर प्रश्न एउटै, शरद भेस्वाकर किन? वाइ शरद भेस्वाकर? अनि छुटाउनै नहुने दोस्रो प्रश्न, प्रत्युष जीसी खोइ? स्क्वाडमा प्रत्युष जीसी किन परेनन्? अब हङकङ सिक्सेसमा शरदले राम्रो प्रदर्शन गरे भने हामी सबैले तारिफ गर्ने नै छौँ, शरदले उच्च सम्मान पाउने नै छन्। तर शरदलाई स्क्वाडमा हालेर पठाएकै कारण नेपालले पराजय बेहोर्यो भने टिम सेलेक्सन गर्ने र क्यानले पनि आलोचना चाहिँ सहनै पर्छ। हो, हङकङ सिक्सेस त्यति महत्त्वपूर्ण प्रतियोगिता होइन, बाँकी अन्य देशकाले पनि एकदमै पुराना खेलाडीहरूलाई पठाएका हुन्छन्। त्यही भएर नेपालले इङ्ल्यान्ड र अस्ट्रेलियालाई पनि जित्न सकेको थियो अघिल्लो पटक। पुरानै खेलाडी पठाउँदा पनि ठुला सर्ट लगाउन सक्ने खेलाडीलाई पठाएका हुन्छन् बाँकी देशले चाहिँ। नेपालले पनि भेस्वाकरको ठाउँमा विनोद भण्डारीलाई पठाएको भए उपयुक्त हुने थियो। अब क्रिकेट एसोसिएसन अफ नेपालले शरद भेस्वाकरलाई ट्रिब्युट दिएको भनेर आफ्नो फेसबुक पेजमा लेखिरहेको छ। शरदको कप्तानीमा नेपालले राम्रो प्रदर्शन गर्न सकोस् हङकङ सिक्सेसमा। All the best.